बच्चामा हुनुपर्छ भन्ने हिसाबले मुलुकै केन्द्रित भइरहेको, विश्व नै केन्द्रित भइरहेको अवस्थामा यो महत्त्वपूर्ण कार्यक्रममा आज हामीसँग ट्रेनिङ पनि सञ्चालन भइरहेको छ। यही सिलसिलामा ट्रेनिङमा आउनुहुने अस्पतालबाट प्रशिक्षकको रूपमा रहनुहुने प्रशिक्षकज्यूहरू, यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले जसरी चाहिँ यो महत्त्वपूर्ण ज्ञान, सिप, क्षमतालाई चाहिँ आफ्नो अर्थपूर्ण सहभागिता जनाएर यहाँहरूले लिएको ज्ञान र सिपलाई भोलि समुदायमा पस्किँदै हुनुहुन्छ। यसको लागि फेरि पनि अर्थपूर्ण यहाँहरूको सहभागिता रहोस् र हामी बिचमा फेरि यो कार्यक्रम सकिसके पछाडि थोरै समय यहाँहरूसँग बस्नुपर्छ है, हामी सँगै बस्नुपर्छ भन्ने कुरा पनि पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ। त्यो कुरा मनन गर्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै म छोटो मात्रै कुरा राख्न चाहन्छु। वास्तवमै हामी सभापोखरी गाउँपालिकामा हामीले हिजो बोकेको सङ्कल्प, हामी हिजो राजनीतिक दलहरूले लिएको घोषणापत्र, यहाँहरूसँग पस्किएका यहाँहरूका समस्या, हाम्रो समुदायको अप्ठ्यारो र यसलाई कसरी सहज गरेर लिएर जाने भन्ने विषय जसरी हामी पस्किएका थियौँ, हामी आज तल्लीन छौँ कि यो स्वास्थ्य क्षेत्रमा सभापोखरी गाउँपालिकाले सहयोग गर्ने कुनै पनि कसरत बाँकी राखेको छैन र राख्दैन भन्ने कुरा अगाडि गार्जेन पालिका अध्यक्षज्यू हुनुहुन्छ। यो कुरा चाहिँ यहाँहरू समक्ष फेरि पनि हामी प्रतिबद्ध छौँ भन्ने हिसाबले मैले यहाँहरू समक्ष निवेदन पनि गर्न चाहन्छु। हामीले आउन बित्तिकै महिला स्वास्थ्य स्वयंसेविकालाई चाहिँ 3500का दरले हामीले सेवा व्यवस्थापन गऱ्यौँ। यो सँगसँगै आज रिटायर हुँदा यहाँहरूले देख्दै हुनुहुन्छ, आजकै यो महत्त्वपूर्ण अवसरमा 20,000 रुपियाँले हामीले सम्मानित गऱ्यौँ। राज्यबाट पाउने उहाँले सेवा सुविधा छँदैछ। यो चाहिँ सेवा भन्दा पनि उहाँलाई गरिएको सम्मान हो। त्यसै गरी हामीले स्वास्थ्य संस्थाहरू चाहिँ फाकुवामा, यसै गरी सिकिदिममा, यसै गरी पावामा थप स्वास्थ्य केन्द्रहरू स्थापना गरेर सेवा प्रदान गरिरहेको अवस्था छ। हामीले सक्दो स्वास्थ्य संस्थामा, स्वास्थ्य सेवामा, शिक्षामा यो खाल, किनकि अब बच्चाहरूमा लगानी गर्यो भने मात्रै, जनशक्ति राम्रो उत्पादन भयो भने मात्रै मुलुकको विकास सम्भव छ है। मानवीय विकासको क्षेत्रमा बढ्ता महत्त्व दिनुपर्छ है भन्ने हिसाबले हामीले सोचेका छौँ। र हाम्रो टिम पनि वडा अध्यक्षज्यूहरूको, वडा सदस्यज्यूहरू, पालिकाको टिम चाहिँ मिलेर कर्मचारी हामीसँग त्यत्तिकै इनर्जेटिक हुनुहुन्छ, त्यत्तिकै यङ हुनुहुन्छ, त्यत्तिकै चाहिँ कुशल हुनुहुन्छ। त्यो हिसाबले हामी सबैको नङ र मासुको सम्बन्ध छ। केही केही कुरा हामीसँग चुनौती फेरि पनि छ, तथापि पनि हाम्रो टिम मिलेरै अगाडि जाँदै गरेको अवस्थामा पूर्ववक्ता मित्र जनस्वास्थ्यको सरले भन्नुभएको छ, त्यो सुझावको रूपमा हामीले ग्रहण गरिसकेका छौँ। आगामी दिनमा हामी सभापोखरी गाउँपालिकाले सुधार्नुपर्ने कुरा हामी फेरि पनि हामीसँग गार्जेनसिपको भूमिकामा रहनुहुने जिल्ला समन्वय प्रमुखज्यू हाम्रो अगाडि हुनुहुन्छ, जो जिल्ला खोप समन्वय समितिको प्रमुख पनि हुनुहुन्छ। त्यो हिसाबले उहाँको पनि हामीलाई निर्देशन हुने नै छ। यही हिसाबले हामी सभापोखरी गाउँपालिका बाँकी कुरामा सचिएर फेरि पनि राम्रो कसरी बनाउन सकिन्छ भन्ने हिसाबले निरन्तर रूपमा काम गर्ने प्रतिबद्धता पनि म यहाँहरू समक्ष जाहेर गर्न चाहन्छु। सँगसँगै हामीले बिचमा धेरै खालका कहिलेकाहीँ आपतकालीन अवस्थामा महामारीका चाहिँ अवस्थाहरू आउने अनि गाउँपालिकाको सीमित स्रोत र साधनलाई चाहिँ परिचालन गर्ने सिलसिलामा हामीले सोचे जस्तो सेवा कहिलेकाहीँ नपुग्न सक्छ, तर पक्कै पनि अरू पालिकाको भन्दा हामीले कम चाहिँ गरेका छौँ भन्ने चाहिँ हामीलाई लागेको छैन। तथापि पनि स्रोत र साधन हामीले अहिले अस्पताल चाहिँ हाम्रो सम्पन्न भइसकेको छ, हामीलाई हस्तान्तरण हुन बाँकी छ। अब यो अस्पताल सुचारू गर्नका निम्ति हामीलाई जनशक्ति र त्यो व्यवस्थापकीय पाटोमा अभाव छ। यसका लागि म यही मञ्च मार्फत आग्रह गर्न चाहन्छु, जिल्ला खोप समन्वय प्रमुख, जिल्ला समन्वय प्रमुखज्यू हुनुहुन्छ। हाम्रा जिल्ला सभामा पनि धेरै कुरा चाहिँ अस्ति जिल्ला सभा भइसकेको छ। यो चाहिँ सङ्घारमा आएको जुन गाउँ सभाहरूलाई लक्षित गरेर जिल्ला समन्वय अधिकारी, जिल्ला समन्वय प्रमुखले हामीलाई जिल्ला सभामा बोलाएर कम्तीमा कुन कुन कुरालाई चाहिँ सम्बोधन गर्नुपर्छ, नछुटाउनुपर्छ भन्ने विषयमा पनि अस्ति विषयवस्तु पस्केर हामीले केही केही निर्णय गरेका छौँ। जस्तै मनोपरामर्श सम्बन्धीका सेवा पनि अब तात्कालीन रूपमा हामी सबै पालिकाले सोच्नुपर्छ, किनभने विभिन्न खालका मनोरोगीहरूको सङ्ख्या बढेको, विभिन्न खालका अप्रिय घटनाहरू घटिरहेको।
अवस्था भएको नाताले जिल्लामा जिल्ला समन्वय समिति मार्फतै सभापोखरी गाउँपालिकाको प्रायोजनमा हामीले जिल्ला स्तरीय मनोपरामर्श सम्बन्धीको कार्यक्रम पनि सञ्चालन गरेका छौँ। यसै गरी अन्य यो चाहिँ बच्चाहरूमा लगानी यो महिला अल्पकालीन महिला सेवा केन्द्र संखुवासभा जिल्लाले स्थापना गरेको छ। यो पनि प्रमुखज्यू अगाडि भएर भने जस्तो हुन्छ। वास्तवमा यो सेवा सबै चाहिँ जिल्लाहरूमा छैन, तर हाम्रो जिल्लामा धेरै लामो समय निरन्तर दुई दुईचोटि चाहिँ जिल्ला समन्वय प्रमुख भइसक्नु भएको छ। उहाँले यो अल्पकालीन महिला सेवा केन्द्रमा हामीलाई चाहिँ देखाउनु भएको बाटो यो चाहिँ निरन्तर रूपमा 10वटा पालिकासँग समन्वय गरेर आज डोनर खोजेर त्यो भवन स्थापना गरेर हामी सबै स्थानीय तहलाई हस्तान्तरण गरेर एउटा सञ्चालन कार्यविधि समेत बनिसकेको छ। यो अनुरूप हामी स्थानीय तहले 6-6 महिनामा मिटिङ बस्ने अथवा चाहिँ कुन पालिकाले चाहिँ बैठकको आयोजना गर्ने, त्यो पालिकाले व्यवस्थापकीय पाटो पनि व्यवस्थापन गर्ने भन्ने कार्यविधि भइसकेको छ। र अप्ठ्यारो परेको महिला दिदीबहिनीहरूलाई चाहिँ अल्पकालीन रूपको सेवा प्रदान गर्नका निम्ति अल्पकालीन महिला सेवा केन्द्रमा हामी सबै पालिकाले पैसा विनियोजन गरिसकेका छौँ र निरन्तर रूपमा गरिरहनेछौँ। यसै गरी रेडक्रसले गरेको जुन त्यो रक्त सञ्चार सेवा जुन छ त्यसमा पनि ब्लड ब्याङ्कको लागि पनि हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। हामीले धेरै सकेनौँ होला, तर हामी गाउँपालिकाको थोरै स्रोत साधनलाई मध्यनजर गरेर हामीले पत्रकारलाई त्यत्तिकै भवन निर्माणको लागि सपोर्ट गरेका छौँ। यस्तै थुप्रै सङ्घ संस्था सरोकारवाला, अपाङ्गको क्षेत्रमा, बहिरा सङ्घको क्षेत्रमा थुप्रै खाले हामीसँग जति पनि सेवा लिनका निम्ति आउनुभएको छ, हामी सबैलाई सम्मान गर्ने चाहिँ सहयोग गर्ने चाहिँ हामीले प्रयास गरेका छौँ। तथापि हाम्रो सीमित स्रोत र साधनका कारणले गर्दा हामीले अपेक्षा गरे अनुरूपको विकास निर्माणमा हामीले चाहिँ त्यत्तिकै व्यवस्थापन गर्न सकेका छैनौँ। कतिपय बेलामा हामीलाई चाहिँ यहाँहरूले यदि भई नभई सकि नसकी चाहिँ आफ्नो चाहिँ सेवा, आफ्नो सिप र ज्ञानलाई चाहिँ अतिरिक्त समयमा पनि यहाँहरूले खर्च गर्नुभएको छ। कतिपय बेला चाहिँ स्वास्थ्यकर्मी साथीहरूले गर्नुभएको योगदानको हामीले उच्च मूल्याङ्कन गर्न सकेका छैनौँ, हामीलाई थाहा छ। तथापि पनि हामीले फेरि उहाँहरूलाई चाहिँ इन्सेन्टिभ थोरै भए पनि व्यवस्थापन गरेका छौँ। कसरी चाहिँ उहाँहरूको सिप र साधन स्रोतलाई चाहिँ परिचालन गर्न सक्छौँ भनेर उहाँको ज्ञान सिप र लाई चाहिँ व्यवस्थापन गर्नका निम्ति सबभन्दा बढी पेसेन्टहरू हाम्रो चाहिँ यो आधारभूत अस्पतालमा हुनुहुन्छ, त्यही दोस्रो चाहिँ धुपु स्वास्थ्य चौकीमा हुनुहुन्छ। यो चाहिँ जनशक्तिलाई मध्यनजर गर्दा बाँकी अस्पतालमा अहिले गाउँमा जनसङ्ख्या घटेको नाताले गर्दा केही चाहिँ बिरामीको सङ्ख्या घटेको पाइएको छ। केही केही बेलामा चाहिँ आपतकालीन अवस्थामा महामारीको रूपमा कहिलेकाहीँ समस्या हुन्छ, त्यो बेलामा तात्कालीन रूपमा सभापोखरी गाउँपालिका यहाँहरू समक्ष निरन्तर रूपमा तात्कालीन रूपमा फेरि उभिने कुरा चाहिँ हामी निरन्तर गरेका छौँ र फेरि पनि प्रतिबद्धता व्यक्त गर्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै आज यो महत्त्वपूर्ण कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविका आउनुभएको छ। उहाँहरूको सम्मान स्वरूप हामीले चाहिँ कम्तीमा उहाँहरूलाई एउटा ब्याग प्रदान गर्ने भन्ने निर्णय गरेका थियौँ। तदनुरूप हामी त्यो चाहिँ प्रदान गर्छौँ। यो सँगसँगै महिला स्वास्थ्य स्वयंसेविकालाई जुन चाहिँ हामीले विगतमै सम्मान गरिसकेका छौँ, यो सेवा हामीले जति बढाएका छौँ यो जागिर होइन, त्यो हिसाबले सम्मान मात्रै हो। यो सँगसँगै जिल्ला जनस्वास्थ्य कार्यालयले हामीलाई दिएको चाहिँ सल्लाह सुझाव चाहिँ लाई हामी आत्मसात गर्ने नै छौँ। जिल्ला समन्वय प्रमुखले खेल्नुभएको औपचारिक अनौपचारिक रूपको यो सभापोखरी गाउँप्रतिको मायाप्रति पनि हार्दिक सम्मान व्यक्त गर्दै सम्पूर्ण यो आमा सुरक्षा कार्यक्रममा हामीले कतिपय बेला ज्यानको जोखिममा परिसकेको गर्भवती सुत्केरी महिलालाई चाहिँ तात्कालीन रूपमा हेलिकप्टर सपोर्ट गरेर भवानी सिस्टरले पनि एकदमै महत्त्वपूर्ण चाहिँ योगदान गर्नुभएको छ। यसको लागि उहाँको पनि उच्च मूल्याङ्कन गर्दै सम्पूर्णप्रति हार्दिक सम्मान गर्दै समयको पाबन्दीले मेरो भनाइलाई यही।